भाइलाई अब तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको थियो नि एउटा ठुलो उहाँको भाइ है, उहाँको भाइ फर्स्ट भिडियो उसले हालेकी पनि रहेछ। तिहारमा पनि त्यस्तै भएको थियो खुट्टा।
यस्तो हो, तिहारभन्दा के अरे अगाडि नै हो नि।
त्यही त, त्यो तिहारमा त्यो फोटो त्यो खुट्टा चाहिँ छोपेको रुमालले देखेँ थिएँ र म तिम्रो टिकटक भिडियो हाल्दाखेरि।
तिहारमा। अँ, त्यति बेला पनि भर्खर अपरेसन गरेर लिएर आएको थियो, अनि गण्डकीमा गरेको हो। अनि पछाडि त्यो घाउ बिग्रेछ भनेर सफा मात्रै गर्ने पठाइदिने गऱ्यो। अनि पछि लास्टमा त भित्र त पुरै बिग्रिसकेको रहेछ इन्फेक्सन भएर, अनि त्यहाँबाट निकालेर अनि यता हरियो खर्क लिएर आएको। अहिले त्यहाँ चाहिँ अलिक बेटर भयो भन्नुभयो, तर फेरि हिजो एक्सरे गर्दाखेरि फेरि राम्रो भएन, राम्रो भित्र हड्डीहरू चाहिँ खिसकेको छ भनेको छ। अब के गर्छ अब फर्दर चाहिँ थाहा छैन। अब अझै के के भयो।
अब अनि त्यो कसरी खियो त है, त्यो कसरी खियो त? नहिँड्नु न केही गर्नु त्यतिकै राखेर खियो रहेछ कि क्या हो? म नि त्यति राम्रो सोध्नै पाएन। हिजो गएँ, त गएँ अनि
त्यो के अरे हड्डी नै जोडिएको छैन अरे कि राम्रोसँग, जुन त्यो कम्मरनेरको भाँचेको पनि अहिलेसम्म जोडिनु पर्ने जोडिएको नै छैन रहेछ। अनि हिजो फेरि नयाँ एक्सरे गरेर हेर्दाखेरि त्यो जस्तो भाँचेको त्यस्तै नै छ। अनि प्लस हड्डीहरू पनि पुरै मक्किएर, जसरी हामीले त्यो मासु पकाउँदाखेरि सिठीमा त्यो के अरे खुट्टा हड्डी गल्छ नि, पुरै त्यस्तो भएर भए अरे कि एकदम इन्फेक्सनहरू एकदम भए अरे। अनि अब फर्दर अब के चाहिँ कसरी के ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा अझै पनि अब चाहिँ थाहा भएन, अब के गर्नुहुन्छ अब।
केटा हो, भाइ हो के, उसको नि भाइ हो, उसको आफ्नै भाइ हो।
त्यस्तो
छ्या, अब के गर्ने होला त? ए बारी, फेरि उम्लाहरू पनि चलिरहेको हुन्छ, त्यो हड्डी कस्तो मखेको त है। छ्या, के के गरेर भयो भयो
बिचमा कति जति उ भए भन्नुभयो। अब खै अपरेसन त्यत्रो ठुलो गर्यो, अनि गरे पछाडि अनि हल्का पिपहरू निस्किन थाल्यो, त्यो फोकाहरू आए पछाडि, अनि त्यो आए पछाडि अनि सफा जाने, अनि फेरि के अरे चिर्ने, अनि बाहिर बाहिर त्यो पिपहरू निस्केको भनेर भित्र खोताल्ने सफा गर्ने गरेर पाँच छ चोटि पाँचचोटिसम्म नै गऱ्यो है। अनि त्यस्तो गरिसके पछाडि अनि अब यस्तै हो भने त अनि फेरि अब केही अरू पनि जाँचहरू पनि गराउँदैन, अनि नगराएपछि अनि त्यहाँबाट निकालेर हरियो खर्का लग्यौँ। अनि अब अहिले हिजो मम्मी अब बेसरी एक घन्टासम्म डक्टरसँग एकदम कन्सल्ट गर्नुभयो अरे, डक्टरले भनेकोहरू पनि सुन्न नसकेर अनि बाहिर आएर डक्टरले नै सम्झाउनु भयो अरे। अनि सक्नेसम्म हामीले गरेको छौँ, नआत्तिनु, अझै पनि गर्छौँ हामी अब भन्नुभएको रहेछ। अब हेरौँ अब के हुन्छ।
पहिला नै हरिहरको लगाएको भए त सन्चो हुन्थ्यो नि। उनीहरूलाई मणिपाल लगेछन् क्या सुरु है, गण्डकी गण्डकी सुरुमा गण्डकी लगेछन् क्या।
मणिपाल होइन कि गण्डकी हस्पिटल लगियो। अब सरकारीमा पनि अब अरूभन्दा त राम्रै सरकारीकै डक्टरहरू जान्छ भन्ने भयो नि त। अब एक्सिडेन्ट भए पछाडि राति एक्सिडेन्ट भएको हो, अनि राति भए पछाडि अरू भाइहरूले त्यो ठकुरी भाइहरूले भेटेर त्यहाँ देखेर आफ्नो भाइ हो भनेर चिनेर, दाइ हो भनेर चिनेर अनि लानु भएको रहेछ हस्पिटल लगेर। अनि पछि मम्मीहरूलाई फोन गर्नुभएको, अब जुन हस्पिटल सुरुमा लग्यो अब त्यहीँ नै हेर्ने हुन्छ नि त।
कस्तो झ्याउ भयो क्या। तर अब अनुहार कति राम्रो छ, अरू खुट्टा अरू अरू कस्तो राम्रो छ, यही एउटा जस्तो भएको। म त यति धेरै मेरो म त्यहाँ गएँ भने म त त्यो सहनै सक्दिनँ, त्यो हेर्नै सक्दिनँ क्या, त्यो हेर्नै सक्दिनँ म, धेरै बेर बनाउन सक्दिनँ म। टिकटकमा बनाउन मन पनि मन लाग्दैन क्या मलाई साथीहरू, किनभने त्यहाँ गइसकेपछि मेरो छुट्टै छाती चिरेर आउँछ क्या। जे जस्तो भए पनि आफूले जन्म नदिने आफ्नो आफ्नो माइती गाउँको र जस्तो कुकुर पनि प्यारो हुन्छ भने जस्तो गरेर माइती गाउँको भाइ होइन, सँगै खाइयो, सँगै घुमियो, सँगै खेलियो। त्यही भएर म त्यहाँ गएर पनि तपाईँले म टिकटक लामो बनाउनु पर्छ भन्नुहुन्छ होला, तर म चाहिँ लामो बनाउन सक्दिनँ, मेरो आँटै आउँदैन क्या साथीहरू, आँटै आउँदैन क्या त्यहाँ गएपछि कि मेरो छुट्टै हुन्छ कि म भाइसँग।
त्यहाँको हस्पिटल खैरीहरूले बाहिर विदेशीहरूले नि रिपोर्ट हेर्दाखेरि अब खासै राम्रो छैन, राम्रो हड्डी राम्रो एकदम भएन भन्थ्यो। अब त्यहाँ हजुर जाँदा एक्सरे हेर्नु अहिले पछिको त्यो राम्रै छैन कि, त्यो जस्तो भाँचेको त्यस्तै छ हड्डी, कुनै एउटा ग्रोथ नै भएको छैन। हड्डी त अब यत्रो महिनासम्म त अलिकति पलाएर जोडिनु पर्ने हो नि त। इभन त्यो माथि कम्मरनेरको हड्डी पनि त्यो जस्ताको तस्तै छ कि। अब त्यो साँप्रा अब माथि माथि धेरै इन्फेक्सन अझै त्यो माथि पुगेको छैन भन्नुभएको थियो, माथि पुग्यो भने झन् डेन्जर हुन्छ भन्दै थियो। अब अब अहिले हिजो त्यति भनेर जानुभएछ, अब आज के भन्नुहुन्छ डक्टरले, अब कसरी त्यसलाई चाहिँ के गर्नुहुन्छ अझै पनि राम्रोसँग थाहा छैन, गाह्रो छ।
त्यही त नि, हुन त अब अफर त आएको छ। एकजना सिस्टरले चाहिँ मलाई चाहिँ काठमाडौँ नै लिएर आउनु, हामी सबै खर्च वर्च हामी गर्छौँ भनेर भन्नुभएको छ। एकचोटि म त्यही पनि एकचोटि कुरा गर्छु उसँग, सकेसम्म राम्रै हस्पिटलमा लैजाउँ होइन, सकेसम्म राम्रै हस्पिटलमा लैजाउँ, छिटोभन्दा छिटो गर्न पाए हुन्छ।
नि हिजो मम्मीले नि डक्टरसँग एकदम 1 घन्टासम्म रोएर मैले अन्त लगेर हुन्छ भने म गर्छु भन्नुभयो अरे। डक्टरले हजुरले जहाँसुकै लैजानुहोस्, इन्डियै लैजानुहोस्, काठमाडौँ लैजानुहोस्, गर्ने उपचार यही हो भनेर भन्नुभएको थियो। अब अन्त लग्दा पनि अब अलिकति केही त अलिक त हुन्छ होला, हुन त हामीलाई पनि अब लागेको अब काठमाडौँ इन्डियातिर लान पाए भन्ने सोचाइ त आएको, अब यहाँ हुँदैन भने हामी अन्तै लान्छौँ भनेर पनि अब कुरा राख्नु पर्यो भनेर हिजो भन्नुभयो अरे। डक्टरले बेसरी सम्झाउनु भयो, जहाँ लगे नि त्यही हो उपचार हुने मेथडहरू सबै हो भन्नुभएको थियो। अब त्यहाँ मेडिकल पर्सनको मान्छेहरू पनि भएन, अब त्यहाँ के के जाँच गराएको छ होला भनेर अब रिपोर्टहरू आज यहाँ उ गरेको छु। अब ज्वाइँ पनि बाहिर हुनुहुन्छ, ज्वाइँलाई त थाहा थियो मेडिकल पर्सनको मान्छे। अब अलिअलि अब त्यो अरू टिबी बोनमा टिबी पनि हुनसक्छ, अब क्यान्सरहरू पनि भएर हुनसक्छ भनेको त्यो सबै जाँच गरेर केही छैन भन्नुहुन्छ डक्टरले भन्नुभएको थियो। अब बोनमा नै केही इन्फेक्सन भएर त्यस्तो बोन के अरे त्यत्रो सन्चो नभएको कि हाई हाई डोजको के अरे एन्टिबायोटिकहरू दिँदाखेरि पनि अब अहिलेसम्म भएको छैन। त्यो गण्डकीमा रड नै बाङ्गो हालिदिएको थियो अरे कि, त्यो अहिले पछिल्लोचोटि गर्दाखेरि रड नै राम्रो हालिदिएको, बाङ्गोसँग गरेर हालिदिएको थियो अरे। अनि त्यस्तो गरेर गरेको रहेछ। अनि हजुरहरूले धेरै बिग्रिसके पछाडि ल्याउनु भयो भन्नुभएको थियो। अब पहिले अपरेसन त्यही गरेको, अब अलिअलि घाउ त्यो पिपहरू निस्किँदाखेरि अब अलिअलि इन्फेक्सन भयो होला भनेर हामीले त्यही लाँदै के अरे सफा गर्दै ल्याउँदै गरियो लास्टमा। अनि अब त यस्तो घाउ भयो, 3-4 चोटि गरे पछाडि अब चाहिँ यिनीहरूले केही नगर्ने भए। सरकारीमा चाहिँ त्यति उस पनि नहुने क्या, केयरलेस गर्ने। अनि त्यो गरे पछाडि अनि भयो भनेर अनि त्यहाँ हरियो खर्का लानु भएको रहेछ। अब कता लाने के गर्ने कस्तो भइरह। अब यहाँ सबैजना हुनुहुन्छ, हेरिराख्नु भएको छ, कसैले केही छ भने सजेसन दिनुहुन्थ्यो कि।
सर कति अपरेसन 5 चोटि अपरेसन गर्दाखेरि त्यत्रो पैसा खर्च भइसक्यो रे। 7
पाँचचोटि, अब यो अहिलेको चोटिको त छचोटिसँग अहिले गरेको त झन् ठुलो हो। त्यो बाहिरभित्रको पाता निकालेर अनि फेरि एक दुई अलि दिन रेस्ट गरेर अनि फेरि त्यो बाहिरबाट जुन रड राखेको थियो नि, त्यो अस्ति भर्खरै राखेको रड हो, त्यो ठुल्ठुलो राखेको रहेछ। अनि फेरि अनि त्यो
अनि यसरी राखेको छ यस्तो यस्तो रडहरू त अझ त्यो रडमा बाहिर बाहिर के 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 झुन्डा खागा यसरी ठ्याक्कै यो साँप्रो भयो, यहाँबाट यता छिराएर यता निकालेर यस्तो भयो, यस्तो यस्तो भयो। अनि यहाँ साँप्रामा राख्दाखेरि कस्तो भयो होला ल, टनक टनक गर्छ दिदी, टनक टनक गर्छ, पोल्छ भित्र, अब देखाउन भएन भन्नु भन्छ त्यसले। अब हामी त जाने भन्ने आउने हो, दुःख पीडा त उसले भोगेको छ नि, भोगाइ त उसले भोगेको छ, कति दुःख त उसलाई भएको छ, हामीलाई त देख्न आउनलाई बाहिरबाट आउनलाई त ठिकै छ, राम्रै जस्तो देखिन्छ, तर चाहिँ उसको त अब उस शरीर त उसको हो नि त होइन। कति त्यही भएर म त्यही भएर पनि म त्यहाँ गएर बोल्नै सक्दिनँ क्या साथीहरू, म बोल्न सक्दिनँ, मलाई भिडियो बनाउन म है गरेर बनाउनु सक्दिनँ, म दिएको भने म दिएको बनाउनु पनि म सक्दिनँ क्या गाइस। त्यही भएर मैले तपाईँहरूले जति सक्नुहुन्छ, सहयोग गर्नु भन्छु क्या म। अन्त नि कुन हस्पिटल लाने हो?
त्यही भयो।
त्यही त नि मलाई एकजना सिस्टरले यहाँ काठमाडौँ त भन्नुभएको छ, तर एकचोटि म सहयोग गर्छु होइन। चक्रराज पाण्डे कहाँ लानु लैजानु त सिस अरे,
कता हो चक्रराज पाण्डे? काठमाडौँ नै?
काठमाडौँमा हो सिस यो चाहिँ एमपी। तर यस्तो त्यो तर चाहिँ जुन त्यो जोर्नी छ नि यहाँ हाम्रो यो सापराको माथिपट्टि यो जुन जोर्नी लाजिन पाटन अरे,
राजपाट।
लाजिन पाटन हो, काठमाडौँ नै पर्यो नि त होइन र?
त्यो त अब आज पनि त्यहाँ, अब आज पनि होला कुराहरू त्यहाँ कन्सल्ट के के हुन्छ त्यहाँ कुरा गर्नुहुन्छ होला। अहिले त मैले फोन गरेको छैन, हिजो बेलुकासम्म चाहिँ कुरा भइरहेको थियो। अब अहिले डक्टर आयो होला, फेरि केही भन्यो होला डक्टरले नि। अब सकेसम्म गर्छु त भन्नुभयो। अब त्यही त नि, अब हामीलाई नि अन्त लग्यो भने फेरि केही हुन्छ कि केही भन्छन् कि भन्ने लाग्ने, के गर्ने के गर्ने भइरहेको।
लैजानुहोस्, त्यही राम्रो छ गर्छ अरे। लाजिन पाटन भने भाइ सबैले अमिम भने त्यहीँ भने भाइ।
अब
हो र बिएमबी के क्यान्सर हस्पिटलमा राम्रो डक्टर छ है। मेरो म्यासेज हेर्नु त अरे। अँ भन्नु त सुरजजी, होइन भन्नु न है, यस्तो बच्चाको अब भनौँ न जे भए पनि 30 काटेको छैन, 25 26 27 वर्षको भयो क्या।
भर्खर 27 वर्ष भयो भर्खरको बाबु हो। अब विदेश गएर आएर ठ्याक्क अब त्यसको 15 दिन मात्र बाँकी थियो के अरे विदेश जानलाई। अनि तयारी 15 दिन नि होइन, 2-3 दिन अब कति थियो बाँकी, छुट्टीमा आएको थियो, फर्किन रेडी भएर बसेको थियो, त्यस्तो भयो ठ्याक्कै, के गर्नु।
जानको लागि अनामिक हस्पिटल अरे।
अनामिक हस्पिटल एउटा साइडमा त्यस्तै त्यो 2 वर्ष पछाडि त्यस्तै इन्फेक्सन भएर आएको बिरामी हुनुहुन्थ्यो अरे, सुर्खेतको हुनुहुन्थ्यो अरे। अनि उसको पनि त्यस्तै सेम केस भएको भएर अनि उसलाई चाहिँ त्यो डक्टरले रिपोर्ट हेरेर खुट्टा काट्नुहोस् हजुरको भन्यो अरे। हामीलाई पनि त डर लाग्यो नि त। अनि अब सेम केस त त्यही हो सेम। अनि अब त्यो सुन्दा त हामीलाई कस्तो हुन्छ, अब त्यस्तो भर्खरको मान्छे कमाएर सबै कुरा गर्ने बेलामा आमा बाउलाई साथ दिने बेलामा त्यस्तो भयो नि त। अनि त्यस्तो सुन्दाखेरि त एकदम गाह्रो भयो हामीलाई। अनि अब त्यो केही सोच्नै सकिएन हिजो चाहिँ। अब बुहारी पनि दिनभरि उही बस्छ, रुँदै बसिरहेको थियो फोन गर्दाखेरि पनि। अनि अब के गर्ने त, अब त्यो सुन्दाखेरि अब त्यो चाहिँ नहोस् होइन, हामी प्रार्थना गरिरहौँ, त्यो चाहिँ गर्न नपरोस्। अनि त्यो मान्छे चाहिँ यत्रो 2 वर्षसम्म मैले यहाँ यस्तो ट्रिटमेन्ट गरेँ, लास्टमा आएर खुट्टा काट भन्छ भनेर ऊ चाहिँ गयो अरे कि हिजो डिस्चार्ज लिएर गयो अरे।
ए अँ हिजो डिस्चार्ज गर्ने बेलामा त्यहाँ हामी त्यहीँ थियौँ।
अँ, अनि त्यस्तो भनेर गयो अरे। अनि अब हामीलाई पनि त गाह्रो हुन्छ नि त त्यस्तो कुराहरू सुन्दाखेरि। अनि अब भोलि फर्दर अब उनीहरूले केही उ पनि भनेको छैन, भोलि भोलिका दिनमा अब 100% पनि दिन सक्दैनौँ पनि भन्यो अरे कि डक्टरले। अनि त्यो भने पछाडि त हामीलाई त अब त्यो चाहिँ सोचाइ चाहिँ हाम्रो त्यो अब कति पनि नलिगे पनि दिमागमा त हुन्छ नि त।
हो।
भोलिका दिनमा केही भएन भने त्यही अप्सन हो भनिदियो भने त हामी त अनि अब गाह्रो हुन्छ नि त घरमा। अब मेन ठुलो भाइ भनेको उही हो, सानोले नि गरिरहेछ गर्न त। अनि